जन्मै कांग्रेस भनेर भन्ने गर्छ। यस्तो एउटा ठुलो पंक्ति छ। हामी उसलाई चिन्दैनौँ, उसले पनि हामीलाई चिन्दैन, नामले हामी चिन्दैनौँ, हाम्रो सदस्यता लिएको छैन, चार तारे झन्डा बोकेको छैन, ऊ रुख जिन्दाबाद भनेर आउँदैन, कांग्रेस जिन्दाबाद भनेर हाम्रो कार्यक्रममा आउँदैन। तर जब जब हामीलाई अप्ठ्यारो पर्छ, चाहे आन्दोलन होस्, सङ्घर्ष होस्, हामी सँगसँगै कुममा कुम जुधाएर आउँछ। मेरो प्रस्ताव छ, नेपाली कांग्रेस यस महासमिति बैठकबाट पार्टीका तमाम सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्दछ कि हामी अब भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कंग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। हाम्रो आफ्नै संगठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली कंग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित हुनेछौँ। नेपाली कांग्रेस भनेको योभन्दा बाहिर हामी 8 लाख यहाँ छौँ भने 30 लाख मान्छे हाम्रो पार्टीको संगठन संरचनाभन्दा बाहिर छ। बोलीचालीमा हामी उसलाई डेमोक्राट भनेर भन्ने गर्छौँ, बोलीचालीमा हामी उसलाई कहिलेकाहीँ काङ्ग्रेसी भनेर भन्ने गर्छौँ। गर्दै भरोसा कायम राख्नुपर्ने चुनौती छ। भ्रष्टाचार नियन्त्रणका लागि अग्रसर भई विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग लगायतका महत्त्वपूर्ण निकायहरूको गठनमा नीतिगत, कानुनगत एवं संस्थागत पहल गरेको कांग्रेस पार्टीले सुशासनको सन्दर्भमा अझै खरो रूपमा भ्रष्टाचार नियन्त्रण गरोस्, राज्य संस्था र संयन्त्रको संस्थागत विकासमा अग्रसरता लियोस् भन्ने यो पंक्तिको अपेक्षा छ। तिनैवटा तहमा को सरकार कांग्रेसको सरकार छ। सेवा प्रवाहमा कांग्रेसले अतिरिक्त तदारुकता देखाएर बेतिथि विसङ्गतिको अन्त्य गर्दै सेवा प्रवाहमा जनताले गुणात्मक परिवर्तनको महसुस गर्न पाओस् भन्ने यो पंक्तिले अपेक्षा गरेको छ। उदार लोकतान्त्रिक प्रणालीको मर्म विपरीत राज्यको सम्पूर्ण निकायहरूको दलीयकरणबाट समग्र नेपाली समाज आजित भएको छ। विश्वविद्यालय, प्रतिष्ठान, आयोगदेखि अदालतसम्म दलीय भागभण्डाले गिजोलिएर थलिएका छन्। यस्तो अवस्थामा भागभण्डा रोकेर राज्यको निकायको सबलीकरणमा कांग्रेसले अग्रसरता लियोस् भन्ने हाम्रो समर्थक र शुभेच्छुकले कांग्रेसबाट चाहेका छन्। पछिल्लो समय प्रोपागन्डाको राजनीतिले सिर्जना गरेको विगतमा केही पनि भएन भन्ने भाष्यले आम जनता र खास गरी समर्थक शुभेच्छुकहरूलाई समेत दिग्भ्रमित बनाएको छ। विगतमा गरेको राम्रो कामहरूको सही ढङ्गले सम्प्रेषण गर्न नसक्दा आजसम्म केही पनि भएन, इतिहासका सङ्घर्ष उपलब्धिहरू सबै निरर्थक हुन् भन्ने नितान्त गलत भाष्य निर्माण गर्न खोजिएको छ। हुँदाहुँदै कतै यो परिवर्तन गरेर हामीले गल्ती नै पो गर्यौँ कि भनेर यताकता पार्टीभित्रकै सानो तबकाले देखाउने दुविधा र लघुतावासले समेत यस्तै प्रोपागन्डालाई थप मलजल पुर्याएको छ। आदरणीय सभापति साथीहरू, यो जुन पंक्ति छ, यो पंक्तिले हाम्रो कार्यक्रम, हाम्रो भेला, सम्मेलन, हाम्रो बैठक, यो कुनै कुराबाट यसले हाम्रो बारेमा धारणा बनाउँदैन। 48 सालमा नेपाली कंग्रेसले नेपालको इतिहासमा सबैभन्दा बढी मत पाएको, बीपी कोइरालाको नेतृत्वमा रहेको कांग्रेस 2015 सालमा पाएको भन्दा पनि बढी मत 48 सालमा पाएको। 48 सालमा कांग्रेसले मत पाउँदै गर्दा कांग्रेसको क्रियाशील सङ्ख्या 8 लाख थिएन, केही हजार थियो। जुन जिल्लामा अहिले लाखको क्रियाशील कुरा गर्छु केही हजार थियो। नेपाल विद्यार्थी सङ्घ बाहेक सायद कुनै भातृ संस्था थिएन। कतिपय जिल्लामा पार्टीको कार्यालय थिएन, कोष थिएन। अहिले हामी जुन सङ्गठन भन्छौँ के पनि थिएन। तर पार्टीसँग नेता थियो, नेतृत्व थियो, पार्टीसँग विचार थियो, इतिहास थियो, पार्टीसँग कार्यक्रम थियो, भरोसा थियो, विश्वास थियो। त्यो बेलामा नेपाली कंग्रेसले सबभन्दा बढी मत प्राप्त गरेको हो। यो डेमोक्राट बनेको, यो डेमोक्राटले चित्त दुखाएको छ, यो कांग्रेसको समर्थकले चित्त दुखाएको छ मैले भने। तर चित्त दुखाएको छ भनेर मात्र हुँदैन, चित्त दुखाएको उनको चित्तलाई हामीले बुझाउनु पर्नेछ। अब मन हामीले जोड्नु पर्नेछ, मञ्चमा बस्नेले, तल बस्ने हामीले मिलेर गर्नुपर्नेछ, हाम्रो परिवारले गर्नुपर्नेछ, कांग्रेसले गर्नुपर्नेछ, कांग्रेसका समर्थकहरूलाई घरसँग फेरि ल्याएर जोड्नुपर्नेछ। यो कसरी जोड्न सकिन्छ होला भन्ने बारेमा मैले 5वटा बुँदामा प्रस्तुत गरेको छु र यसलाई मैले भनेको छु नेपाली कंग्रेसले यो विषयमा विशेष सङ्कल्प गर्नुपर्छ। एउटा विशिष्ट राजनीतिक परिस्थितिमा संविधानको रक्षाको लागि नेपाली कंग्रेसले निर्वाचन अगाडिको गठबन्धनको नेतृत्व गर्नु पर्यो। गत निर्वाचनमा नेपाली कंग्रेसले 5 वर्षको लागि गठबन्धनसहित मत मागेकोले यो अवधिसम्म जनतासँगको बाचा र अन्य साझेदार दलहरूसँगको सम्झौता बमोजिम राजनीतिक इमान्दारिता प्रदर्शन गर्नुपर्छ भन्नेमा हामी सचेत छौँ। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रममा बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा चुनाव पछाडि स्वाभाविक हुन सक्छ। तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै मेरो प्रस्ताव छ, नेपाली कांग्रेस यस महासमिति बैठकबाट पार्टीका तमाम सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्दछ कि हामी अब भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कंग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। हाम्रो आफ्नै संगठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली कंग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित हुनेछौँ। आदर्शको लागि जीवन पर्यन्त कठोर सङ्घर्ष गरेका प्राण आहुति दिएका अथक योद्धाहरूले जन्माएको पार्टी नेपाली कंग्रेसले कुनै पनि निर्णय गर्दा तिनी अग्रजहरूको बलिदानलाई स्मरण गर्दै तत्काल कुनै अप्ठ्यारो र चुनौती आए पनि वा पार्टीले क्षति नै बेहोर्नु परे पनि लोकतान्त्रिक मूल्य मान्यता, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र विधिको शासन लगायतका आधारभूत मान्यतामा कहिले पनि सम्झौता गर्ने छैन। नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन ससानो कामले देशलाई समुन्नतितर्फ लैजान्छ नै। नेपाली कंग्रेस जनमुखी परिचय पनि स्वतः स्थापित गर्छ भन्नेमा काङ्ग्रेसलाई गहिरो विश्वास छ। त्यसैले सङ्घ र प्रदेशहरूमा सरकार साझेदारी र 332 स्थानीय तहको सरकारको नेतृत्व गरेको नेपाली कंग्रेसले सेवा प्रवाहलाई चुस्त बनाउँदै शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्यममा सुधार र सकारात्मक भविष्यको अनुभूति नागरिकलाई कसरी गराउने भन्ने विषयमा हामी गम्भीरतापूर्वक प्राथमिकतामा लिनेछौँ। संसदभित्रको हाम्रो भूमिकालाई पनि त्यही अनुसार सुदृढ र प्रभावकारी बनाउनेछौँ। पार्टीले भ्रष्टाचारमा, महिलामाथि हुने हिंसा, सामाजिक विभेद, छुवाछुत लगायतमा शून्य सहनशीलताको नीति अङ्गीकार गर्नेछ। अपराधमा संलग्न दोषी छ भने जस्तोसुकै शक्तिशाली र प्रभावशालीले पनि उन्मुक्ति पाउनु हुँदैन, तर निर्दोष छ भने कुनै जात, लिङ्ग, समुदाय, परिवार वा पार्टीसँग जोडिएको आधारमा पनि अन्यायमा पर्नु हुँदैन भन्ने हाम्रो मान्यतामा पार्टी अडिग रहनेछ। अख्तियारको दुरुपयोग, भ्रष्टाचार, आर्थिक अनियमितता, सार्वजनिक पदको दुरुपयोग जस्ता विगतमा भएका अन्य मुद्दाहरू, अनेकन मुद्दाहरू र नीतिगत भ्रष्टाचारको पनि निष्पक्ष अनुसन्धान र छानबिन गरी दोषीलाई कारवाही गरेर सुशासन कायम गर्न दृढतापूर्वक नेपाली कंग्रेसले नेतृत्व गर्नेछ। सुशासन र सेवा प्रवाहमा नेपाली कंग्रेसले अग्रसरता लिनेछ। कहिलेकाहीँ 4 वर्ष 364 दिन हाम्रो बारेमा टिप्पणी गर्छ, तर 365औं दिन घाम होस् पानी होस् लाइन लाग्छ र स्वस्तिक गएर ढ्याम्मो रुखमा गएर चुनाव चिन्हमा गएर भोट हाल्छ। यो 30 लाखजना मान्छे छ जसलाई हामी डेमोक्राट भनेर भन्छौँ। यो डेमोक्राट भनेर भन्ने जुन पंक्ति छ यसका बारेमा मैले यहाँ छोटकरीमा चर्चा गरेको छु। यो डेमोक्राट भन्ने पंक्ति आजको दिनमा 62-63 को आन्दोलनको सफल बनाउन हामीलाई मद्दत गर्यो, 70 को संविधान सभामा हामीलाई पहिलो पार्टी बनायो, 74मा सिङ्गो नेपाल कम्युनिस्ट पार्टी मिलेको बेलामा हामीलाई साथ दियो, अस्ति 74मा त्यत्रो ठुलो हामी यो संसद विघटन गरेर त्यत्रो आतङ्क मचाउँदै गर्दा पनि हामीलाई साथ दियो। अहिले हामी चुनाव जितेका छौँ, हामी जताततै सरकारमा छौँ, हामीले काम पनि गरिरहेका छौँ। अहिले यो पंक्ति एकदमै खुसी हुनुपर्ने हो, तर यो पंक्तिमा पनि एक खालको अलमल छ, संशय छ, निराशा छ, आक्रोश छ। यो किन छ भन्ने बारेमा मैले यो प्रस्तावमा केही विश्लेषणहरू प्रस्तुत गरेको छु। यसमा थप यहाँहरूको सुझाव आउने नै छ। नेपाली कंग्रेस पार्टीका निमित्त निर्वाचन पूर्व पार्टीले विशिष्ट परिस्थितिमा गर्नु परेको गठबन्धन राजनीतिक परिस्थिति जन्य बाध्यता वा रणनीतिक विषय हो, तर समर्थक र शुभेच्छुकले भने त्यसलाई काङ्ग्रेसको वैचारिक क्षयीकरणको रूपमा बुझे र पार्टीसँग चित्त दुखाएका छन्। हामीले विशेष राजनीतिक परिघटनाले सिर्जना गरेको परिस्थितिबाट गर्नु परेको गठबन्धन नियमित राजनीतिक घटनाक्रम होइन भन्ने कुरा बुझाउनु पर्ने आवश्यकता छ। समर्थक र शुभेच्छुकहरू काङ्ग्रेसले उदार लोकतन्त्रको आधारभूत मूल्य मान्यता, विधिको शासन, वैयक्तिक स्वतन्त्रता लगायतका निर्णयमा निर्णायक अडान लियोस्, कुनै पनि अवस्थामा त्यो विषयमा सम्झौता नगरोस्, सत्ता स्वार्थको लागि त गर्दै नगरोस् भन्ने अपेक्षा राख्छन्। आम लोकतन्त्रवादीको यो अपेक्षालाई सम्मान हुने भन्ने पनि यहाँ मैले प्रस्ताव राखेको छु। भातृ सङ्घको बारेमा अहिले भातृ संस्थाको विधान छ, विधान अनुसार आफ्नो नेतृत्व आफै छान्नुपर्छ, तर कसैले पनि छान्दैन। नछानेको हुनाले हामी छान्छौँ, छानेपछि फेरि उसले छान भन्छ, उसले फेरि छान्न सक्दैन, फेरि हामी छान्छौँ। यो कुरालाई निरन्तरता दिने वा भातृ संस्थालाई अहिले यसको ठाउँमा राजनीतिक कुरामा पार्टीले निर्देशन दिने, तर साङ्गठनिक कुरामा पूर्ण स्वायत्तता दिएर, जसरी हाम्रो शुभेच्छुक संस्थाहरूले समयमा आफ्नो अधिवेशन गरेको छ, ट्रेड युनियनले गरेको छ, शिक्षकले गरेको छ, अरूले गर्न सक्ने हाम्रो भातृ संस्थाले गर्न नसक्ने जुन परिपाटी छ, यसलाई कसरी बदल्ने भन्ने हाम्रो यहाँभित्र प्रस्ताव छ। शुभेच्छुक संस्था, यसलाई अलिकति राम्रोसँग सुनिदिनु होला। कति बाहिर पढ्दै गर्दा कतिपय साथीहरू यसमा अलिकति अल्मलिनु भएको पनि मैले पाएँ। प्रचलित कानुनले पार्टीमा आबद्धता हुन रोक लगाएको सरकारी शिक्षक, सरकारी कर्मचारी, प्राध्यापक जसलाई प्रचलित कानुनले पार्टीको सदस्य बन्न रोक लगाएको छ, यो उहाँहरू सम्मिलित भएको विभिन्न संस्थाहरूलाई पार्टीले अहिले शुभेच्छुक संस्थाको मान्यतामा हामीहरू सम्बन्धमा छौँ। यसले एक खालको अलमल सृजना गरेको छ। यसैलाई निरन्तरता दिने वा प्रचलित कानुनले पार्टी सदस्यता लिन निषेध गरेको पेसासँग सम्बद्धहरूसँग विशिष्ट सम्बन्ध, शुभेच्छुक होइन विशेषज्ञ सम्बन्ध भनेर नयाँ सम्बन्ध हामीले स्थापित गर्ने।
पार्टी सदस्यता प्रदान नगर्ने, तर पार्टीको केन्द्रमा पनि जिल्लामा पनि प्रत्येक तहमा केही प्रतिशत प्राध्यापक, शिक्षक, श्रमिक विभिन्न समुदायबाट आउनेहरूको लागि छुट्टै छुट्याएर राख्ने र त्यहाँ उहाँहरूले मात्रै प्रतिस्पर्धा गर्न पाउने। त्यस कारणले गर्दा भोलि नेपाली कङ्ग्रेस पार्टीमा गएर मैले ठाउँ पाउँछु कि पाउँदिनँ भन्ने बारेमा कसैले पनि चिन्ता गर्नु नपर्ने। यो खालको बाटोमा जाने या अहिले जे छ यही अभ्यासमा जाने। जनसम्पर्क समिति प्रचलित कानुन अनुसार जनसम्पर्क समितिको हकमा पनि जनसम्पर्क समितिमा अहिले सदस्य नेपाली नागरिकता छोडेर गैर आवश्यक नेपाली नागरिकता लिनुभएको, जो नेपाली पहिला हुनुहुन्थ्यो अहिले गैर आवश्यक हुनुहुन्छ, उहाँहरूले पनि पाउनुहुन्छ। तर नेपालको कानुनले चाहिँ नेपाली काङ्ग्रेसको सदस्य बन्न पाइँदैन, त्यो यसले पनि अलमल ल्याएको छ। तर जनसम्पर्क समितिमा नेपाली नागरिक मात्र हुनुपर्छ भनेर भन्यो भने त हाम्रो साथीहरू त अत्यन्त थोरै मात्र हुनुहुन्छ। यसको विकल्प यो हुन सक्छ कि छलफल गरौँ भन्ने कुरा हो कि जनसम्पर्क समितिलाई संस्थागत आबद्धता दिने, जनसम्पर्क समितिलाई आफ्नो सदस्य बनाउने, काङ्ग्रेसले सदस्य बनाइराख्नु नपर्ने त्यहाँ दिने, र जनसम्पर्क समितिहरूको विश्व सम्मेलन गरेर यहाँभित्र हामीले भनेका छौँ मध्यपूर्व, एसिया प्रशान्त, युरोप, भारत, अफ्रिका लगायतको विभिन्न परिषदहरू बनाउने, अन्तर्राष्ट्रिय परिषद बनाउने, खास गरिकन अन्तर्राष्ट्रिय महासङ्घ, उहाँहरू सहभागी हुने, त्यसले छान्ने, अहिले पाएको प्रतिनिधित्व घटाउने होइन तर प्रतिनिधित्व हुने कुरालाई व्यवस्थित गर्ने, जसले गर्दा नेपालको कानुनसँग पनि मिल्ने गरिकन व्यवस्थापन गर्ने। अहिले हाम्रो पार्टीको केन्द्रीय निर्वाचन समिति, लेखा समिति, अनुगमन समिति छ, पार्टीले नै बनाउँछ। अहिलेको जस्तै कायम राख्ने वा पार्टीको महाधिवेशनबाट सिधा निर्वाचित भएर निर्वाचन आयोग बनाउने, लेखा आयोग बनाउने, अनुशासन आयोग बनाउने र यसमा पार्टी नेपाली कङ्ग्रेसको सदस्य तर सम्बन्धित क्षेत्रमा अनुभव भएको मान्छेहरू यसबाट आएर बस्ने र वा योभन्दा बाहेक अन्य अर्को कुनै विकल्पमा जाने। टोल कार्य समिति, काङ्ग्रेसको विधानमा अहिले टोल कार्य समिति छ, सबैभन्दा प्रभावकारी बनाउनु पर्ने टोल कार्य समितिलाई हो। तर टोल कार्य समितिले विधानले अधिकार नदिएको हुनाले गर्दा अहिलेको जस्तै राख्ने वा विधानमा के अधिकार दिएर राख्ने। वडा कार्य समिति 6-6 महिनामा वडा सम्मेलन गर्ने भनेको छ, व्यवहारिक छैन, यसलाई राख्ने वा यसलाई बदल्ने। महानगर समिति जस्तो समितिहरू, उपमहानगर जस्तो समितिहरूको विधानमा कुनै स्पष्ट कार्यक्षेत्र छैन, अहिलेको जस्तै राख्ने वा स्पष्ट कार्यक्षेत्र तोक्ने। प्रदेश सभा क्षेत्रीय कार्य समिति, प्रतिनिधि सभा क्षेत्रमा प्रदेश सभाको उपसभापति त्यहाँको उपसभापति हुने जुन व्यवस्था गरिएको छ यसलाई कायम राख्ने वा प्रदेश सभालाई अलग्गै लगेर राख्ने। जिल्ला कार्य समिति, खास गरिकन यो जिल्ला कार्य समिति लगायतको विभिन्न ठाउँहरूको चाहिँ समितिहरूको काम, कर्तव्य, अधिकारको बारेमा अहिलेको जस्तो अवस्था राख्ने वा अहिले प्रदेश आइसकेपछि यसलाई थोरै बदलेर लिएर जाने। महाधिवेशन प्रतिनिधिको भूमिका विधानमा स्पष्ट बनाउने वा अहिले जे छ त्यसलाई राख्ने। महासमिति सदस्यको छनौट र विधि, जसको अप्ठ्यारो हामीले अहिले पनि भोगिरहेका छौँ, अधिवेशनकै बेलामा महासमिति सदस्य अनिवार्य टुङ्गो लगाउँदाखेरि मात्र त्यसलाई मान्ने अथवा क्लस्टर अनुसार महाधिवेशन प्रतिनिधिमा सबैभन्दा बढी मत ल्याउनेलाई स्वतः महाधिवेशन प्रतिनिधि बनाउन सकिने व्यवस्था गर्ने। के गर्ने विकल्प छ। प्रदेश कार्य समिति, प्रदेश कार्य समितिको अधिकार अत्यन्तै सीमित छ, अहिलेको जस्तै राख्ने वा प्रदेश कार्य समितिलाई योभन्दा बढी अधिकार बनाउने। पार्टीको आर्थिक व्यवस्थापन, पार्टीको आर्थिक व्यवस्थापनको सन्दर्भमा अहिले जे छ लेभी तिर्ने, सदस्यता शुल्क तिर्ने, यसलाई राख्ने वा पार्टीको आर्थिक पारदर्शिता सहितको कोष व्यवस्थापनको सन्दर्भमा पार्टीको आन्तरिक कोष व्यवस्थापनसँगै पार्टीले निर्वाचनमा पाएको भोटको आधारमा राज्यले नै, सरकारले नै दलहरूलाई कोष उपलब्ध गराउने व्यवस्थाको लागि पार्टीले पहल कदमी लिने। हाल अघि महामन्त्रीजीको प्रस्तावमा पनि आएको छ यो, त्यो प्रस्तावमा चाहिँ एकछिन सभापतिले मलाई कतिपटक सांसद भएको भाइ भनेर सोध्दै हुनुहुन्थ्यो। हाल पार्टीमा जिम्मेवारीबाट निश्चित समयपछि अलग रहने एक्जिट पोलिसी कुनै यसको कुनै निश्चित छैन, अहिले हामी जतिपटक पनि हुन पाउँछौँ। यस्तै अवस्था कायम राख्ने वा पार्टी प्रवेशको मापदण्ड र नीति, काङ्ग्रेस हुनको लागि केही मापदण्ड छ, यति वर्ष भएपछि तिमी क्रियाशील हुन पाउँछौ, यति वर्ष भएपछि तिमी सभापति हुन पाउँछौ, 10 वर्ष भएपछि केन्द्रीय सदस्य हुन पाउँछौ भनेर प्रवेशमा मापदण्ड भएको जस्तै पार्टीबाट स्थानीय, प्रदेश र सङ्घीय तहमा राज्यको कुनै जिम्मेवारी वा शासकीय पदको पनि अवधि तोक्ने, एउटै व्यक्ति पटक पटक एउटै शासकीय जिम्मेवारीमा जाने परम्पराको अन्त्य गर्ने, कतिपटक पाउने सोको अवधि तोक्ने वा अहिले जे छ यस्तै राख्ने। अन्तिम कुरा, तहगत मर्यादा क्रम र सदस्य संहिता, पार्टीको प्रोटोकल, जसको कारणले अहिले देशभरिको कार्यक्रम गर्न गाह्रो भएको छ।
तपाईहरुले बेला बेलामा जिल्लामा जाँदै गर्दाखेरि कांग्रेसको प्रोटोकल भनेर भन्नुहुन्छ, त्यो केन्द्रीय कार्य समितिमा प्रस्तावित मात्रै हो। त्यो केन्द्रीय कार्य समिति प्रस्तावित भएर अहिले पनि छलफलको क्रममा छ। छलफल हुन थालेको 2 वर्ष भएको छ, छलफलकै क्रममा छ। यहाँ बनाउने साथीहरू हाँस्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसको अहिले प्रस्ताव गरेको छ, यसलाई अहिलेको लागि हामी अस्थायी कसरी गर्ने टुङ्गो लगाइहाल्छौँ, तपाईँहरूलाई अप्ठ्यारो पार्दैनौँ। तर पार्टीको विधानकै अनुसूचीमा मर्यादा क्रम राखिदिएपछि चाहिँ अधिवेशनपछि समस्या नहुने रहेछ। त्यसैले पार्टीको विधानमै पार्टीको मर्यादा क्रम के हुन्छ भन्ने कुरा अनुसूचीमा हामी विभिन्न ढाँचा राख्छौँ। क्रियाशील सदस्यको फर्महरू राखे जस्तै, हाम्रो झन्डा राखे जस्तै एउटा अनुसूचीमा राखिदिने, जसको कारणले गर्दा भविष्यमा कहिले पनि यो विषयको बारेमा कुनै पनि समस्या नआउने, यो गर्ने कि नगर्ने तपाईँहरूको बिचमा राखेको छ। आदरणीय साथीहरू, मैले अहिले 20वटा बुँदामा राखेका विषयहरू विधानसँग सम्बन्धित छ। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, हामी यो पटक विधानको अन्तर्वस्तुमा छिर्दैनौँ।